देशकै कान्छा न्यायाधीशले गर्दै रविको मुद्दामा सुनुवाई। जनकपुर बोल्ट्सका समर्थकलाई कुटपिट गरेको आरोपमा दुईजना पक्राउ। रवि लामिछाने हिरासतमा सुतिरहेको फोटो खिच्ने निकोलस भुसाल पक्राउ। भक्तपुरको बालकोटमा बुबा छोरा मृत भेटिए, हत्याको आशंका, सँगै सुतेका जेठा छोरा फरार। छोरासँगै मृत भेटिएका बुबा हुलाकका कर्मचारी रहेको खुल्यो। पोखरामा जनप्रतिनिधिका सन्तानलाई एमबीबीएस छात्रवृत्ति दिन कार्यविधि संशोधन, चौतर्फी विरोधपछि आवेदन स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखलाई भेटेर भन्यो, रविलाई निलम्बन गर्न मिल्दैन। सभामुखको जवाफ, नियम कानुन हेर्छु। चन्द्रागिरी 12का वडाध्यक्ष सहकारी ठगी प्रकरणमा पक्राउ। लेखा समितिका सभापतिलाई मार्ग प्रशस्त गर्न माओवादीको माग। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको आकस्मिक बैठक बस्दै डीपी अर्याललाई कार्यवाहक सभापति तोक्ने तयारी। जमिन मुनिबाट सुन निकालिदिन्छु भन्दै 2 करोड ठगेको आरोपमा एकजना पक्राउ। नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालको भनाई, कंग्रेसको चुनाव चिन्हमा एमालेको उम्मेद्वार बनाउने गठबन्धनको पक्षमा छैनौं। एनपीएलमा मधेसी समुदायमाथि दुर्व्यवहार भएको भन्दै जसपा नेपालको आपत्ति। सामाजिक सञ्जालको प्रेम, अमेरिकाको पिआर छ भन्दै खलासीले गरे 22 वर्षीय युवतीलाई झुक्काएर विवाह, नक्कली बुबा बनेका पनि पक्राउ। काठमाडौँ महानगरले सडक पेटीमा खरानी राखेको भन्दै होटललाई तिरायो जरिवाना। काभ्रेमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गोकुल बास्कोटाको चुनौती, विद्यार्थी संगठनमा समानान्तर कमिटी। जनकपुर धाममा आयोजित रामायण कन्क्लेभ सम्पन्न। बढ्यो पेट्रोल, ग्यास र हवाई इन्धनको आयात, घट्यो डिजल। सोमबारदेखि पश्चिम नेपालबाट हिउँदे वर्षा सुरु हुँदै। भारतको वन रुखको क्षेत्र 3 वर्षमा 1445 वर्ग किलोमिटरले बढ्यो। इजरायली हवाई आक्रमणमा गाजामा एकै दिन 23 प्यालेस्टाइनीको मृत्यु। र टर्कीमा हेलिकप्टर दुर्घटनामा 4 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। जनकपुर बोल्ट्स क्रिकेट टिमका समर्थकलाई कुटपिट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले दुईजनालाई पक्राउ गरेको। एक अधिकृतका अनुसार गणेश साउद र अशोक साउद नामका दुई युवाहरू छन्। उनीहरूले गत शनिबार एनपिएल फाइनलमा जनकपुर बोल्ट्सका समर्थक अमन कुमार सिंहलाई कुटपिट गरेको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको फोटो खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाल पक्राउ परेका छन्। स्रोतका अनुसार उनलाई आइतबार साँझ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। उनलाई कास्की लगेर अनुसन्धान गर्नेछ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख श्यामलाल ओलियाले भुसाल पक्राउ परेको र कास्की ल्याइएको बताउनुभयो। सुरक्षा स्रोतका अनुसार उनीमाथि साइबर क्राइम लाग्न सक्छ। लामिछानेको स्वास्थ्य जाँचका लागि हिरासतमा गएका बेला फोटो खिचेको उनले स्वीकार गरेका थिए। साथै यसमा आफ्नो गलत नियत नभएको प्रष्टीकरण पनि उनले दिएका थिए। सुरुमा आफ्नो फेसबुक पेजमा फोटो राखेर पछि उनले डिलिट गरेका थिए। तर त्यही फोटो राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले आफ्नो फेसबुकमा राखेपछि भाइरल भएको थियो। हिरासत कक्षको फोटो त्यसरी सार्वजनिक हुनुमा सुरक्षा चुक भएको भन्दै प्रहरीको आलोचना पनि भएको थियो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी एवं सम्पत्ति शुद्धिकरणको अभियोगमा आइतबार मुद्दा दर्ता भयो। सोमबारदेखि लामिछाने लगायत अदालतमा पेश भएका आरोपीहरूको बयान सुरु भएको छ। गोला प्रक्रियाबाट इजलास छनौट गर्दा न्यायाधीश नीतिश राईको इजलासमा उहाँको मुद्दा परेको छ। न्यायाधीश राई जिल्ला अदालत कास्कीमा मात्रै होइन, देशभरको सबै न्यायालयमा कार्यरत मध्ये सबैभन्दा कान्छा न्यायाधीश हुनुहुन्छ। 2047 भदौमा जन्मिनुभएका उहाँ अहिले 35 वर्षका मात्रै हुनुभयो। देशभर 282 जिल्ला न्यायाधीश कार्यरत रहेकोमा उहाँ 245औं वरीयता क्रममा रहनु भएको छ। उहाँ गत असारमा मात्रै लिखित परीक्षा उत्तीर्ण गरेर न्यायाधीश बन्नुभएको हो। त्यति बेला 42 जना न्यायाधीशका लागि परीक्षा भएकोमा 12 जना मात्रै पास हुनुभएको थियो। त्यसमध्ये एक राई पनि रहनुभएको थियो। कानुनमा स्नातकोत्तर उत्तीर्ण गर्नुभएका उहाँ 2072 साल मङ्सिरमा मात्रै न्याय सेवाको अधिकृत हुनुभएको थियो। उहाँ 8 वर्षको सेवा अवधिमै न्यायाधीशमा उत्तीर्ण हुनुभएको हो। रविसँगै अब सबै आरोपीहरूको त्यही इजलासमै बहस हुनेछ अनि राईकै इजलासले उनीहरूको प्रारम्भिक सुनवाई गरी थुन्ने वा छाड्ने भन्ने आदेश गर्नेछ। यद्यपि आरोपीहरू धेरै भएको र बहस गर्ने धेरै भएका कारण उक्त प्रक्रिया सोमबार नै सकिने सम्भावना भने कमजोर छ। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित बालकोटको एक घरमा बुबा छोरा मृत भेटिएका छन्। मृत भेटिनेमा खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा प्रवीण रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी माधव बुढाथोकीले जानकारी दिनुभयो। दुई फरक कोठामा बुबा छोराको शव भेटिएको छ, हामी अनुसन्धान गर्दैछौँ, एसपी बुढाथोकीले भन्नुभयो। उहाँका अनुसार आइतबार राति 3 बाबु छोरा खाना खाएर सुतेका थिए। सोमबार बिहान भने दुईवटा ढोकामा बाहिरबाट ताला लगाएको अवस्थामा बुबा छोराको शव भेटिएको हो। आइतबार उनीहरूसँगै कुलप्रसादका जेठा छोरा मिलन पनि सँगै सुतेको अनुसन्धानबाट खुलेको छ, तर उनी अहिले फरार छन्। प्रहरीले उनको खोजी सुरु गरेको छ। शवमा चोटपटक समेत भेटिएको र बाहिरबाट ताला समेत लगाइएको भएकाले उनीहरूको हत्या भएको हुन सक्ने आशंका प्रहरीको छ। यता भक्तपुरको सूर्यविनायक नगरपालिका 2 स्थित बालकोटको एक घरमा मृत भेटिनेमा खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय छोरा प्रवीण रहेको खुलेको छ। मृत भेटिएका कुलप्रसाद भने हुलाकका कर्मचारी रहेको खुलेको छ। उनी जिल्ला हुलाक कार्यालय दिक्तेल खोटाङमा कार्यरत नासु रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी डुन्डीराज नेउपानेले बताउनुभयो। उहाँका अनुसार बुबा खोटाङबाट केही दिन अगाडि हुलाक विभागमा काम परेको भन्दै काठमाडौँ आएका थिए। उनका दुई छोरा मिलन र प्रवीण भने कोठा भाडामा लिएर बालकोटमा बस्दै आएका थिए। विगत 3 वर्षदेखि दुईवटा कोठा भाडामा लिएर उनीहरू अध्ययन गर्दै आएका थिए। काठमाडौँ आएका कुलप्रसाद पनि आफ्ना छोराहरूको कोठामा पुगेका थिए। गत शनिबार कुलप्रसादसँगै उनका दुई छोरा जेठा छोरा मिलन र कान्छा प्रवीणसँगै खाना खाएर सुतेका थिए। उक्त फ्ल्याटमा 4 कोठा रहेकोमा 2 कोठामा भने अन्य व्यक्तिहरू भाडामा बस्दै आएका थिए। शनिबार खाना खाएर सुतेका उनीहरूको आइतबार बिहानै बाहिरबाट ताला लागेको थियो। कोठामा बाहिर ताला लागेकाले उक्त फ्ल्याटमा बस्ने अन्य व्यक्तिहरूले कतै गए होलान् भन्ने आशंका गरेका थिए। तर आइतबार दिनभरि राति र सोमबार बिहानसम्म पनि केही चालचुल नभएपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी घटनास्थल पुगेर ढोकाको ताला फोडेर हेर्दा बुबा छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिएका थिए। डीएसपी नेउपानेका अनुसार बाबु छोरा दुवैको टाउकोमा गम्भीर चोट छ, एउटै प्रकृतिबाट हत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। पोखरा महानगरपालिकाका बालवाला जनप्रतिनिधिका सन्तानलाई चिकित्सा शिक्षा एमबीबीएस पढ्न छात्रवृत्ति दिने उद्देश्यले कार्यविधि नै संशोधन गरेको छ। यसअघि कर्मचारीका सन्तानलाई मात्र छात्रवृत्ति दिने व्यवस्था भएकोमा जनप्रतिनिधिका सन्तानलाई पनि समेट्ने गरी कार्यविधि संशोधन गरिएपछि विरोध भएको छ। विरोधपछि महानगरले सूचना जारी गर्दै छात्रवृत्तिका लागि आह्वान गरेको सूचना स्थगित गरेको छ। पोखरा महानगरबाट प्रदान गर्ने छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्न महानगर प्रमुखको संयोजकत्वमा छात्रवृत्ति व्यवस्थापन समिति बनाइएको छ। सोही समितिको पुस 2 गतेको बैठकले छात्रवृत्तिका लागि जनप्रतिनिधि र कर्मचारीका सन्तानबाट आवेदन माग गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार पुस 4 गते सूचना जारी गरी 15 दिनभित्र आवेदन दिन भनिएको थियो। तर सर्वत्र विरोध भएपछि पोखरा महानगरपालिकाले सूचना जारी गरेर मेयर धनराज आचार्यको निर्देशनअनुसार आवेदन आह्वानका लागि जारी भएको सूचना स्थगित गरिएको जनाएको छ। पोखरा महानगरपालिकाले 2075 सालमा संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि निर्माण गरेको थियो। यो कार्यविधिले विभिन्न कोटा निर्धारण गरेर विशेष गरी कक्षा 11मा विद्यार्थी छनौट गर्दै आएको थियो। त्यही कार्यविधिमा टेकेर गत साल झन्डै 400 जनालाई पोखरा महानगरले छात्रवृत्ति प्रदान गरेको थियो। सङ्घीय मामिला मन्त्रालयले कर्मचारीका छोराछोरीलाई एमबीबीएस र इन्जिनियरिङ पढ्न छात्रवृत्ति प्रदान गर्ने व्यवस्थालाई हेरेर पोखरा महानगरपालिकाले पनि दिनुपर्ने माग कर्मचारीले गर्दै आइरहेका थिए। गत साल असोजमा यो व्यवस्था गर्न माग गर्दै कर्मचारीले ज्ञापन पत्र नै बुझाएका थिए। खास गरी दोस्रो जनआन्दोलनका प्रथम शहीद भीमसेन दाहालका छोरा विस्तृत दाहाललाई 2079 साल साउनमा पोखरा महानगरले छात्रवृत्तिमा एमबीबीएस पढ्ने व्यवस्था मिलाइदिएपछि कर्मचारी र जनप्रतिनिधिको लोभ जागेको थियो। शहीद पुत्र दाहाल अहिले महानगरको पूर्ण छात्रवृत्तिमा मणिपाल शिक्षण अस्पतालमा एमबीबीएस तेस्रो वर्षमा अध्ययनरत छन्। यसमा महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएपछि गत असारमा भएको नगरसभाले कार्यविधि संशोधन गर्दै शहीद सन्ततिलाई छात्रवृत्ति प्रदान गर्ने मापदण्ड थपेको थियो। शहीद सन्ततिलाई छात्रवृत्ति दिने व्यवस्था थप्दा बालवाला कर्मचारी र जनप्रतिनिधिका सन्तति भन्ने वाक्यांश घुसाइएको थियो। त्यही व्यवस्थामा टेकेर अहिले छात्रवृत्तिका लागि सूचना आह्वान भएपछि बल्ल विरोध र आलोचनाका स्वरहरू सार्वजनिक भएका हुन्। उपमेयर मन्जुदेवी गुरुङ भने यस विषयमा बोल्न हिचकिचाउनु भयो। होइन भनौँ भने आफ्नै महानगर सभाले व्यवस्था गरेको छ, हो भनौँ भने म आफैलाई पनि धेरै जानकारी छैन, उपप्रमुख गुरुङले।
भन्नुभएको छ। बोलेर बोली पासो हुन्छ। महानगरले असमान नीति अङ्गीकार गरेको भन्दै नेपाली कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूले खुलेर विरोध गरेका छन्। वडा नम्बर 4 का अध्यक्ष देवकृष्ण पराजुलीले महानगरको निर्णय आफूहरूलाई मान्य नहुने बताउनुभयो। जनप्रतिनिधिलाई बिना जानकारी आएको यो निर्णय मलाई मान्य छैन। हामीलाई जनताको बीचमा नराम्रो बनाउने गरी भएको यो निर्णय तुरुन्त फिर्ता र खारेजी गर्न माग गर्दछु, पराजुलीले भन्नुभयो। अन्यथा यसबाट उत्पन्न हुने परिस्थितिको सामना सम्बन्धित पक्षले नै लिनुपर्नेछ। नेपाली कङ्ग्रेसबाट विजयी वडा नम्बर 12 का अध्यक्ष सन्तोष बास्तोलाले पनि महानगरको निर्णयको विरोध गर्नुभयो। यस निर्णयलाई पुनर्विचार गरी सबैका लागि समान अवसर सुनिश्चित गर्ने नीति लागू गर्न आवश्यक छ, वडा अध्यक्ष बास्तोलाले भन्नुभयो। समान अवसर र न्यायको आधारमा बनाइएका नीतिहरूले मात्र सरकारको छवि सुधार गर्छ। यो बेला मेयर धनराज आचार्य कोरिया भ्रमणमा रहनु भएको छ। मेयर फर्केपछि थप छलफल र अध्ययन गरेर संशोधन गर्ने उहाँले प्रतिक्रिया दिनुभयो। नागरिक तहबाट भने जनप्रतिनिधिमाथि समेत धेरै प्रश्न उठिरहेको छ। आफैले नगरसभाबाट कार्यविधि पारित गर्ने र पछि आलोचना भइसकेपछि विरोध गर्ने परिपाटीले सबै जनप्रतिनिधिको योग्यता असक्षमतामा प्रश्न उठ्दै आइरहेको छ। अहिलेको विवादले पनि हाम्रा जनप्रतिनिधि कति अध्ययन गर्छन्, आफ्नै सभा बैठकबाट गरिएको निर्णयप्रति कसरी अनभिज्ञता प्रकट गर्छन् भन्ने फेरि पनि उदाहरण देखिएको छ। यता महानगरले बालवाला जनप्रतिनिधि तथा कर्मचारीका छोराछोरीलाई एमबीबीएस पढ्न छात्रवृत्ति दिने प्रयास गरेपछि नागरिक समाज पनि तरङ्गित बनेको छ। शिक्षा क्षेत्रलाई नजिकबाट हेरिरहनुभएका अनुसन्धानकर्ता लोकरञ्जन पराजुली महानगरको निर्णय अनुचित भएको बताउनुहुन्छ। जनप्रतिनिधिले आफ्ना छोराछोरी छात्रवृत्तिमा पढाउने, प्रहरीले प्रहरीका बच्चा हाल्ने, सेनाले सेनाकै सन्तान मात्र हाल्ने, कर्मचारीले कर्मचारीका बच्चा छात्रवृत्तिमा हाल्ने हो भने सर्वसाधारणले कसरी पढ्ने हो त? पराजुलीले प्रश्न गर्नुभयो। अरू सबैले पैसा हालेर पढ्नुपर्ने, पद सत्ता र पहुँचमा भएकाले चाहिँ छात्रवृत्तिको कोटा पाउनुपर्ने कारण के छ, उहाँले प्रश्न गर्नुभयो। नागरिक समाजका अगुवा रामबहादुर पौडेल महानगरको नीति विभेदकारी र निन्दनीय भएको बताउनुहुन्छ। यसलाई अविलम्ब सच्याइयोस् भनेर नागरिक समाज कास्कीका तर्फबाट जोरदार माग गर्दछौँ, पौडेलले अनलाइनखबर.कमसँग भन्नुभएको छ। यता नेकपा एमालेका कास्की अध्यक्ष बैनबहादुर अधिकारी छेत्रीले पनि महानगरको निर्णय लोकतन्त्रको मर्म विपरीत भएको प्रतिक्रिया दिनुभयो। यो लोकतन्त्रको मर्म विपरीत छ, यसलाई सच्याउनुपर्छ। गरिबका रेखामुनि बसेकाहरूले पाएका छैनन्। जनप्रतिनिधि नीति निर्माता हुन्, तिनकै सुविधाका लागि नीति बन्नु कुनै पनि हिसाबले राम्रो हो भन्न सकिँदैन। नेकपा माओवादी केन्द्रका कास्की इन्चार्ज रामजी बरालले पनि जनताको आँखाबाट हेर्दा यो कदम कुनै पनि हिसाबले जायज नदेखिने बताउनुभयो। जनताका छोराछोरीले तिरेको करबाट जनप्रतिनिधि र कर्मचारीका छोराछोरीका निम्ति मात्र सुविधा प्रयोग गर्ने प्रयत्नलाई उपयुक्त मान्न नसकिने उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई सांसदबाट निलम्बन गर्न नमिल्ने जिकिरसहित सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। सोमबार बिहान सिंहदरबार स्थित कार्यालयमा सभामुख घिमिरेसँग भेट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले पार्टी सभापतिको सांसद पद निलम्बन गरिए कानुनको बरखिलाफ हुने बताउनु भएको छ। उहाँसँग सांसद गणेश पराजुली र सोभिता गौतम पनि सँगै पुग्नु भएको थियो। जवाफमा सभामुख घिमिरेले आफूले नियम कानुन अनुसार निर्णय गर्ने बताउनु भएको थियो। उहाँहरूको कुरा नोटिस निकाल्न मिल्दैन भन्ने छ। सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले भन्नुभयो, सभामुखले हामीले कानुनी नियमहरू हेर्छौँ, विधि बमोजिम नै नोटिस निकाल्ने वा ननिकाल्ने निर्णय गर्छौँ भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहनुभएका रविमाथि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा जिल्ला अदालत कास्कीमा 3वटा मुद्दा दायर गरेको थियो। सोको जानकारी सभामुख घिमिरेलाई आइतबार नै गराइसकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सांसद रवि विरुद्ध उक्त कसुरमा अभियोग पत्र दायर भएको जानकारी सभामुखलाई गराएको थियो। सांसद पद निलम्बन पर्ने भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सभामुखलाई सोमबार भेटेका हुन्। यदि निलम्बन गरिए राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस विरुद्ध अदालत जाने तयारी गरेको छ। चन्द्रागिरी नगरपालिका 12 का अध्यक्ष न्युछे बहादुर महर्जन पक्राउ परेका छन्। उनलाई सहकारी ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको। ठमेल स्थित हरियाली बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा उनी पक्राउ परेका हुन्। प्रहरी वृत्त 16 कुटेको टोलीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले जानकारी दिनुभयो। उनी उक्त सहकारीका कोषाध्यक्ष हुन्। नेकपा माओवादी केन्द्रले लेखा समिति सभापति ऋषिकेश पोखरेललाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। सोमबार समितिको बैठकमा बोल्दै माओवादी सांसद अमनलाल मोदीले लेखा समितिलाई सक्रिय र प्रभावकारी बनाउनका लागि समेत सत्तापक्षको नेतृत्व लेखा समितिमा हुन नहुने बताउनुभयो। चेक एन्ड ब्यालेन्सको कुरा छ, लेखा समितिको सभापति प्रतिपक्षको हुने अभ्यास छ। तपाईँ आफै सरकारको नेतृत्वकर्ता दलको हुनुहुन्छ, तपाईँको छाया यो समितिमा परेको भनेर प्रश्न पनि उठिरहेको छ। त्यसकारण यहाँले मार्ग प्रशस्त गरेको राम्रो हुन्छ।
विगतका कतिपय गलत अभ्यासलाई देखाएर गलत अभ्यासलाई नै निरन्तरता दिन राम्रो नहुने उल्लेख गर्दै उहाँले दोहोऱ्याउनुभयो, लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षलाई दिँदा राम्रो हुन्छ। यसअघि नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले पनि लेखा समितिका सभापति पोखरेलको राजीनामा मागेको थियो। 4 पुसमा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले पत्रकार सम्मेलन गर्दै पोखरेल सार्वजनिक लेखा समितिको सभापति भएकै कारण सहकारी ठगीको छानबिन प्रभावित भएको भन्दै राजीनामा मागेको थियो। उमागौरी सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पोखरेल पत्नी अञ्जलासहित 26 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरिएको छ। यो मुद्दामा अञ्जलासहित 25 जना फरार छन्। त्यसैले माओवादी केन्द्रले लेखा समिति सभापति पोखरेलकै नैतिकतामा प्रश्न उठाउँदै राजीनामा माग्दै आएको छ। सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दायर भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आकस्मिक रूपमा सचिवालय बैठक बोलाएको छ। 4 बजे भर्चुअल माध्यमबाट बैठक बसेको थियो। कतिपय नेताहरू उपत्यका बाहिर भएकाले भर्चुअल माध्यमबाट बैठक बसेको हो। बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति तोक्नेछ। कार्यवाहक सभापति उपाध्यक्ष अर्याललाई नै तोक्ने अनौपचारिक समझदारी राष्ट्रिय स्वतन्त्र पार्टीमा बनेको नेताहरूले बताएका छन्। यसअघि नागरिकता विवादका कारण रविको सांसद र सभापतिको पद गएपछि पनि अर्याल नै कार्यवाहक सभापति बन्नुभएको थियो। जमिन मुनिबाट सुन निकालिदिन्छु भन्दै 2 करोड रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश बलरामपुर सिंहपुरी बस्ने 42 वर्षीय सदाबुद्दिन हलवाई रहेका छन्। उनलाई प्रहरीले पक्राउ गरेको छ। उनले नेपालगञ्ज उपमहानगरपालिका 29 स्थित मोहनपुर इट्टाभट्टा रहेको जमिनभित्र सुन रहेको र उक्त सुन निकालिदिन्छु भन्दै पीडितबाट पटक पटक गरी 2 करोड रुपियाँ ठगी गरेको आरोप छ। पीडितको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले उनलाई नेपालगञ्ज उपमहानगरपालिका 4 बस पार्कबाट पक्राउ गरेको हो। उनी उप जिल्ला अदालत बाँकेबाट 4 दिन म्याद थप अनुमति लिई प्रहरीले अनुसन्धान सुरु गरेको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले 7 बुँदे सहमति अनुसार सरकार अगाडि बढ्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले निषेधको राजनीतिमा अगाडि बढ्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले कङ्ग्रेस एमाले मिलेर गठबन्धन बनाएका छौँ। गठबन्धन बनेपछि हामीले अरू दल र देश हेर्नु परेन, सत्तामा रहने गुटभन्दा बाहिर हेर्नु परेन। सत्तामा रहँदा पनि गुटको मूल नेताले पनि आफूलाई मनपर्ने उपगुटभन्दा बाहिर हेर्न परेन। त्यो बिस्तारै अल्पमतको निरङ्कुशताको रूपमा रूपान्तरित हुन्छ। पार्टी, देश र अर्को पार्टीमा आफूलाई मन नपर्नेलाई निषेध गर्ने राजनीतिमा पुग्छ। त्यस्तो नहोस्। कङ्ग्रेस एमालेको गठबन्धन त्यसका लागि बनेको होइन, त्यो बाटोमा अगाडि नबढोस्। उहाँले सरकार निषेधको राजनीतितर्फ अगाडि बढे दुर्घटना निम्तिन सक्ने बताउनुभयो। उहाँले संविधान संशोधन सबै दलहरूको सहमतिका आधारमा गर्नुपर्ने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, अहिले हाम्रो कृत्रिम बहुमत छ। जनताले दिएको बहुमत सहितको राजनीतिमा पुर्याउनका लागि हामीले नै बनाएको संविधानको 9 वर्षको अभ्यासबाट केही परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ। तर कङ्ग्रेस र एमाले सँगै बढ्नुपर्छ भनेको गाउँपालिकाको चुनावमा कङ्ग्रेसको चुनाव चिन्हमा एमालेको उम्मेद्वार बनाउनुपर्छ भन्ने पक्षमा गठबन्धन बनाउनुपर्छ भनेको होइन। उहाँले पार्टीको सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली एक ठाउँमा छँदासम्म सरकार कसैले हल्लाउन नसक्ने बताउनुभयो। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका प्रिन्सिपल ध्यानेन्द्र राईलाई विश्वविद्यालय प्रवेशमा रोक लगाएको छ। 6 पुसमा भएको नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलमा अपारदर्शी ढङ्गबाट पार्किङ शुल्क उठाएको बारे छानबिन हुनुपर्ने माग राखेर आन्दोलित विद्यार्थी समूहले राईलाई विश्वविद्यालय प्रवेशमा रोक लगाएको हो। आफूहरूको माग सम्बोधन नभएसम्म प्रिन्सिपल राईलाई विश्वविद्यालय प्रवेशमा रोक लगाउने अनेरासबीले जनाएको छ। पार्किङ शुल्कबारे छलफल समिति बनाउनु पर्ने, पार्किङ शुल्कबाट उठेको रकम पारदर्शी रूपमा सार्वजनिक गरी विश्वविद्यालयलाई हस्तान्तरण गरिनुपर्ने र उक्त गलत कार्यमा संलग्न व्यक्तिमाथि कारवाही गर्नुपर्ने माग संयुक्त विद्यार्थी आन्दोलनले राखेको छ। पार्किङ शुल्कबारे छानबिनको माग राखेर 5 विद्यार्थी सङ्गठनले ताला समेत लगाएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले नेपालको प्रथम नेपाल प्रिमियर लिग एनपिएलमा मधेसी समुदायमाथि दुर्व्यवहार भएको भन्दै आपत्ति जनाएको छ। जसपा नेपालका सहअध्यक्ष रकम चेम्जोङले सोमबार विज्ञप्ति जारी गर्दै खेल भाइचारा र एकताको माध्यम भए पनि समुदाय लक्षित दुर्व्यवहार भएको भन्दै त्यसको विरोध गर्नुभएको छ। खेल सामाजिक सद्भाव, भाइचारा र एकताको सशक्त माध्यम हो विज्ञप्तिमा भनिएको छ। तर मधेसी समुदायका खेलाडीहरूप्रति केही समूहहरूबाट दुर्व्यवहार गरिएको वा गराइएको मधेसी समुदायलाई अपमानित गर्ने, साम्प्रदायिक सद्भाव एवं राष्ट्रिय एकतालाई खण्डित पार्ने तथा जातीय विद्वेष र घृणा फैलाउने कार्य गरेका छन्। मधेसी समुदाय विरुद्ध अमर्यादित एवं दुर्व्यवहार गर्नु नस्लीय तथा जातीय विभेद एवं निन्दनीय तथा घृणित कार्य हुन्। बदनियतपूर्ण रूपमा गरिएको यस कार्यको जसपा नेपाल घोर निन्दा एवं भर्त्सना गर्दछ। यस्ता कार्य गर्नेलाई कारवाही गर्न पनि जसपा नेपालले माग गरेको छ। मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवारको निधन भएको छ। सोमबार जोरपाटी स्थित निवासमा सुतेकै स्थानमा मृत फेला परेको पारिवारिक स्रोतले जनाएको छ। उहाँका श्रीमान बिहान उठेर सुनितालाई उठाउन जाँदा अचेत अवस्थामा फेला परेका थिए। त्यसपछि अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। उनको मृत्युको कारण खुल्न भने बाँकी छ। सुनिता मानव बेचबिखनबाट प्रभावित महिलाहरूको अगुवाईमा स्थापित शक्ति समूहकै संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई अमेरिकाको फर्च्युन म्यागजिनले विश्वका 50 विशेष नेतृत्वकर्ता नेताको सूचीमा राखेको थियो। दनुवारलाई अमेरिकी विदेश मन्त्रालयले सन् 2018मा टिप हिरोको रूपमा सम्मान समेत गरेको थियो। नेपाल ओलम्पिक कमिटीको कार्यालय साधोबाट ललितपुरमा प्रहरी परिचालन गरिएको छ। ओलम्पिक कमिटीमा गैरकानुनी रूपमा चुनाव हुन लागेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपले खेलकुद मन्त्रालयलाई पत्र पठाएको थियो। खेलकुद मन्त्रालयले गृह मन्त्रालयलाई पत्र पठाउँदै गैरकानुनी रूपमा हुन लागेको चुनाव रोक्न र सुरक्षा प्रदान गर्न भन्दै पत्र पठाएको थियो। गृहमा पुगेको उक्त पत्रपछि प्रहरी परिचालन गरिएको हो। गृहको निर्देशनपछि जिल्ला प्रहरी परिसर ललितपुरले प्रहरी टोली परिचालन गरेको हो। अहिलेसम्म अवस्था सामान्य रहेको ललितपुरका एसपी शेखर खनालले जानकारी दिनुभयो। 13 पुसमा गर्न लागि ओलम्पिक कमिटीको चुनावका लागि मनोनयन दर्ता गर्न भनिएको थियो। अमेरिकी भिसाको प्रलोभन देखाएर नक्कली बिहे गरेको आरोपमा कञ्चनपुर प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेमा डडेलधुराको अमरगढी नगरपालिका 3 बस्ने 42 वर्षीय वीरबहादुर अयर रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी उमेश राज जोशीले जानकारी दिनुभयो। अयरलाई शनिबार डडेलधुराबाट पक्राउ गरिएको डीएसपी जोशीले बताउनुभयो। अयर पेसाले इन्जिनियर हुन्। डडेलधुराको भागेश्वर गाउँपालिका 4 का 32 वर्षीय विष्णुप्रसाद मालीको नक्कली बुबा बनेर कञ्चनपुरकी युवतीको परिवारसँग टेलिफोनमा कुराकानी गरेर बहुविवाह गराउन भूमिका खेलेको आरोप उनीमाथि छ। मालीले 31 वर्षीय युवतीलाई झुक्काएर 22 मङ्सिरमा विवाह गरेका थिए। उनले आफू इन्जिनियर भएको र अमेरिकाको भिसा समेत लागिसकेको भन्दै युवतीसँग कुरा गरेका थिए। तर पछि उनी इन्जिनियर नभएर गाडीका सहचालक भएको खुलेको थियो। कञ्चनपुरकी युवतीसँग बिहे भइसकेपछि उनको पहिले नै बिहे भइसकेको टिकटक मार्फत खुलासा भएको थियो। जेठी श्रीमतीको उजुरीका आधारमा कञ्चनपुर प्रहरीले उनलाई पक्राउ गरेर बहुविवाह मुद्दा चलाएको छ। यो घटनामा मध्यस्थकर्ताको भूमिका खेलेको आरोपमा कञ्चनपुरको बेदकोट नगरपालिका 2 का जनकबहादुर धामीलाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको छ। धामी र अयरलाई मतियार बनाएर प्रहरीले अनुसन्धान गरिरहेको छ। लामो समयदेखि क्यान्सर रोगको उपचार गराउँदै आउनुभएका काभ्रेको रोसी गाउँपालिका 1 का वडा अध्यक्ष श्री दास लामाको निधन भएको छ। अध्यक्ष लामाको आइतबार उपचारका क्रममा निधन भएको नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य समेत रहनुभएका लामा 2074को निर्वाचनमा वडा अध्यक्ष निर्वाचित हुनुभएको थियो। लामाको निधनप्रति रोसी गाउँपालिका र नेकपा एमाले काभ्रेले वक्तव्य जारी गर्दै दुःख व्यक्त गरेको छ। काभ्रेमा नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनि राजवी विभाजित भएको छ। 31औं जिल्ला अधिवेशन विवादित बन्दा दुई समूह निर्माण भएका छन्। अधिवेशनबाट छुट्टा छुट्टै जिल्ला कमिटी घोषणा भएका छन्। एउटा समूह पार्टी अध्यक्ष केपी शर्मा ओली निकट हो भने अर्को समूह पोलिट ब्युरो सदस्य गोकुल बासकोटा पक्षको हो। शनिबार सम्पन्न भेलाबाट दुवै पक्षले सर्वसम्मत नेतृत्व चयन भएको भन्दै छुट्टा छुट्टै कमिटी सार्वजनिक गरेका छन्। ओली पक्षले निराजन तिमिल्सिनाको अध्यक्षतामा 33 सदस्यीय नयाँ कमिटी घोषणा गरेको छ। निर्वाचन मण्डलका अध्यक्ष हेमराज उमागाईले घोषणा गरेको कमिटीको उपाध्यक्षमा भिजन थापा, सुजन कोइराला र प्रतिजा ढुङ्गाना, सचिवमा सुजन सापकोटा, सहसचिवमा सञ्जीव उमागाई, उत्कर्ष दाल र तृष्णा तामाङ, कोषाध्यक्षमा विनायक नेउपाने निर्वाचित भएका छन्। अधिवेशनले कार्यालय सचिवमा विकास योञ्जनलाई निर्वाचित गरेको छ। यता बास्कोटा समूहले दिपेश तिमिल्सिनाको अध्यक्षतामा कमिटी घोषणा गरेको छ। यो कमिटीको अध्यक्षमा सौगात अधिकारी, आयुष बडाल र सुजन सापकोटा, सचिवमा प्रवीण पौडेल, सहसचिवमा त्रिसना तामाङ, आवाज चौलागाई, उत्कर्ष दाल र कोषाध्यक्षमा प्रतिजा ढुङ्गाना रहेका छन्। सङ्घीय सांसद गोकुल प्रसाद बास्कोटाले उद्घाटन गरेको अधिवेशनमा अध्यक्ष मण्डल बनाउने विषयमा नै विवाद भएको थियो।
गृहमन्त्री रमेश लेखकले एक वर्षभित्र सरकारले आत्महत्याका घटनालाई न्यूनीकरण गर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन तथा अनुसन्धान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षरपछि बोल्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। सम्झौता पत्रमा गृह मन्त्रालयको तर्फबाट विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख डाक्टर टोकराज पाण्डे र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागका निर्देशक डाक्टर दीपक कुँवरले हस्ताक्षर गर्नुभएको हो। सम्झौता पत्रमा हस्ताक्षरसँगै मानसिक स्वास्थ्य रोगका कारण आत्महत्याका विषयमा अध्ययन अनुसन्धानमा काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले सहयोग गर्ने भएको छ। गृहमन्त्री लेखकले सम्झौतासँगै गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयबीच सहकार्य गरेर आत्महत्याका घटनालाई नियन्त्रण गरी कमी ल्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले नेपालमा आत्महत्याका घटना घट्नुका कारण र उपायको खोजी गरी अनुसन्धान गर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा कङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्ने बताउनुभयो। सोमबार काठमाडौँमा नेपाली कङ्ग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी गर्नुभयो। उहाँले अहिलेको अभियान 2084कै तयारीको प्रारम्भ भएको उल्लेख गर्नुभयो। उहाँले आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न कङ्ग्रेस अगाडि सर्नुपर्ने र कमी कमजोरीका लागि आफूले जस अपजस लिनुपर्ने बताउनुभयो। नेपाल र भारतबीचको सांस्कृतिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने उद्देश्यले जनकपुर धाममा आयोजित रामायण कन्क्लेभ सम्पन्न भएको छ। हिन्दू धर्म ग्रन्थ रामायणमा उल्लेख भएअनुसार त्रेता युगमा अयोध्याका राजा दशरथका छोरा राम र मिथिलाको राजधानी जनकपुर धामका राजा जनककी छोरी सीताबीच वैवाहिक सम्बन्ध गाँसिएको थियो। सोही सम्बन्धलाई आधार मानेर वर्तमानमा पनि जनकपुर धाम र अयोध्याबीच सांस्कृतिक सम्बन्ध रहेको छ। सोही सम्बन्धलाई पुनर्जागृत दिन र अझ बलियो बनाउने उद्देश्यले दुई देशीय अन्तर्राष्ट्रिय रामायण कन्क्लेभको आयोजना गरिएको थियो। भारतको उत्तर प्रदेश पर्यटन विभाग, अन्तर्राष्ट्रिय रामायण वैदिक शोध संस्थान अयोध्या र जानकी मन्दिर जनकपुर धाम तथा जनकपुर धाम उपमहानगरपालिकाको संयुक्त आयोजनामा रामायण कन्क्लेभको आयोजना गरिएको थियो। रामायण कन्क्लेभको पहिलो सत्रमा रामायण समागत अन्तर्गत भारतका जगद्गुरु विद्या भास्कर महाराज, सन्त सुखदेव दास, बालक दास र नेपालका धर्मगुरु डाक्टर पुरुषोत्तम आचार्य, रमानन्द महाराज सहित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले रामायण कालदेखि जुरेको सांस्कृतिक सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्नुभएको थियो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले विश्वमा प्रजातन्त्रको क्षयीकरण भइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसारमा 2024मा ठूलो प्रजातान्त्रिक देशहरूमा निर्वाचन भएको स्मरण गर्नुभयो। उहाँले सबै कुरालाई निहाल्दा प्रजातन्त्रको क्षय भइरहेको महसुस भएको उल्लेख गर्नुभयो। उहाँले अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएको भन्दै 35वटा भन्दा बढी मुद्दा लागेको व्यक्ति राष्ट्रपति बन्नुले पनि प्रजातन्त्रको क्षय भएको महसुस हुने बताउनुभयो। उहाँले लोकतन्त्रका लागि लडेको 60 वर्षभन्दा बढी भए पनि अझै लोकतन्त्र खतरामा छ भन्दा दुःख लाग्ने गरेको बताउनुभयो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिना साउनदेखि मङ्सिरसम्म डिजल बाहेक पेट्रोलियम पदार्थ आयात बढेको छ। यसले विद्युतीय सवारी साधनको बढ्दो चापसँगै पेट्रोलियम पदार्थको आयात न्यून गर्ने सपना तत्कालै भने असम्भव जस्तै देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार मङ्सिर मसान्तसम्म पेट्रोल, खाना पकाउने ग्यास र हवाई इन्धन आयात बढेको छ। डिजल आयात घटेको छ। पेट्रोलियम पदार्थ मध्ये मट्टीतेल आयात परिणाम भने कम छ। गत वर्ष मङ्सिरमा 4,72,807 किलोलिटर डिजल आयात भएको थियो। गत आर्थिक वर्ष मङ्सिरसम्म 4,79,963 किलोलिटर डिजल आयात भएको थियो। यो वर्ष डिजल आयातमा विदेशिने रकम समेत घटेको छ। मङ्सिरसम्म डिजल आयातमा 42 अर्ब 17 करोड 29 लाख रुपियाँ बराबर रकम विदेशिएको छ। गत आर्थिक वर्ष मङ्सिरसम्ममा 53 अर्ब 90 करोड 32 लाख रुपियाँ बराबर रकम डिजल आयातमा विदेशिएको थियो। यस वर्ष पेट्रोल आयात 3,06,229 किलोलिटर बराबर भएको छ। गत वर्ष मङ्सिरसम्म 2,81,970 किलोलिटर बराबर थियो। पेट्रोल आयातमा खर्च भएको रकम भने यस वर्ष केही कम भएको छ। यस वर्ष मङ्सिरसम्म 26 अर्ब 45 करोड 43 लाख रुपियाँ पेट्रोल आयातमा खर्च भएको छ। गत वर्ष यो रकम 28 अर्ब 55 करोड 86 लाख रुपियाँ थियो। खाना पकाउने ग्यास पनि यस वर्ष मङ्सिरसम्म 21 करोड 77 लाख 74,733 किलो आयात भएको छ। गत वर्ष मङ्सिरसम्म 21 करोड 42 लाख 91 हजार 6 किलो ग्यास आयात भएको थियो। ग्यास आयातमा यस वर्ष 24 अर्ब 22 करोड 91 लाख खर्च भएको छ। गत वर्ष यो रकम 20 अर्ब 65 करोड 58 लाख रहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। नेपाली बजारमा सोमबार सुनको भाउ तोलामा 200 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन सोमबार तोलाको 1,49,800 रुपियाँमा कारोबार भएको छ। आइतबार तोलाको 1,49,600 रुपियाँ रहेको थियो। यसै गरी चाँदीको भाउ 5 रुपियाँ बढेर तोलाको 1,795मा कारोबार भइरहेको छ। आइतबार तोलाको 1,790 थियो। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा खरानी राखेर फोहोर गर्ने एक तन्दुरी होटललाई जरिवाना तिराएको छ। महानगरपालिकाको नगर प्रहरी बलले वडा नम्बर 14 कालीमाटी स्थित लुम्बिनी तन्दुरी लज एन्ड रेस्टुरेन्टले सडक पेटीमा खरानी राखेर फोहोर मैला गरेको भन्दै कारवाही गरेको हो। होटलका सञ्चालक हरिप्रसाद पौडेललाई 5,000 रुपियाँ जरिवाना तिराइएको महानगरले जनाएको छ। पश्चिम नेपालबाट सोमबारदेखि हिउँदे वर्षा सुरु हुँदैछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिम नेपालका पहाडी तथा हिमाली भेगमा वर्षाको सम्भावना छ। काठमाडौँ र पोखरामा पनि छिटपुट वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसपछि वर्षा गराउने अर्को प्रणाली शुक्रबार आउनेछ, तर त्यो पनि पश्चिम नेपालमा मात्र रहने महाशाखाको बुलेटिनमा उल्लेख छ। तराई र उपत्यकाका केही ठाउँमा उसो र कुहिरो पनि लागेको छ। यसले यातायात क्षेत्रमा केही असर पर्न सक्ने भएकाले सावधानी अपनाउन सचेत गराइएको छ। यसका साथै उच्च पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा हिमपात हुँदा जाडो बढ्ने र जनजीवन प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। कर्णाली र सुदूरपश्चिममा मङ्गलबार पनि मौसमी बदली भई केही ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको वन र रुखको क्षेत्र सन् 2021देखि 1445 वर्ग किलोमिटरले बढेको छ। कुल 8,27,357 वर्ग किलोमिटर अर्थात् देशको भौगोलिक क्षेत्रको 25.17% पुगेको छ। अहिले वन क्षेत्र 7,15,343 वर्ग किलोमिटर अर्थात् 21.76% रहेको छ। भारतको वन सर्वेक्षण अफ इन्डिया अन्तर्गतको एक संस्थाले जारी गरेको Bharat State of Forest Report 2023 अनुसार रुखको कभर 1,13,014 वर्ग किलोमिटर अर्थात् 3.41% रहेको छ। छत्तिसगढ, उत्तर प्रदेश, ओडिसा र राजस्थान सबैभन्दा ठुलो लाभ भएका राज्यहरू हुन्। प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सीका अनुसार गाजापट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 23 प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजा सहरको अल दराज छिमेकमा विस्थापित मानिसहरूको घर रहेको मुसा बिन नुसेर स्कुलमा इजरायलले गरेको बमबारीमा 3 बालबालिका र 2 महिलासहित कम्तीमा 9 व्यक्तिको मृत्यु भएको थियो। इजरायली सेनाले गाजा सहरको अल जला स्ट्रिपमा एउटा गाडीमा बमबारी गर्दा थप 4 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। उत्तरी सहर जबलियामा इजरायलको आक्रमणमा 4 बालबालिकासहित 5 नागरिकको मृत्यु भएको एक रिपोर्टमा जनाइएको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको सङ्ख्या 45,227 पुगेको छ। टर्कीको एजियन प्रान्त मुगलामा एउटा एयर एम्बुलेन्स हेलिकप्टर एक अस्पतालको भवनसँग ठोकिएर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। बाक्लो कुहिरोका कारण नियन्त्रण गुमाएपछि स्वास्थ्य मन्त्रालयको हेलिकप्टर राज्य अस्पतालसँग ठोकिएको एनटिभीले जनाएको छ। हेलिकप्टरमा एक पाइलट, एक प्राविधिक कर्मचारी र एक चिकित्सक र एक स्वास्थ्यकर्मी रहेका थिए। एनटिभीका अनुसार प्रारम्भिक रिपोर्टले 4 जनाको मृत्यु भएको बताइएको छ। उड्ने क्रममा दुर्घटना भएको मुगलाका गभर्नरले बताएका छन्। पर्यटनमाझ लोकप्रिय ब्राजिलको ग्रामोड सहरको एक बस्तीमा प्लेन दुर्घटना हुँदा पाइलटसहित 10 जनाको मृत्यु भएको छ। एक दर्जन बढी घाइते भएका छन्। सुरक्षा अधिकारीका अनुसार दुर्घटना भएको प्लेन निजी हो। सुरुमा एउटा घरको चिम्नीमा प्लेन ठोकिएको थियो। त्यसपछि अर्को दुई तले घरमा ठोकिएर मोबाइल फोनको पसलमाथि प्लेन खसेको थियो। प्लेन खसेपछि आगो लागेको थियो। प्लेन दुर्घटनाको मुख्य कारण नखुलेको र अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। स्थानीय मिडियाका अनुसार दुर्घटनामा मृत्यु हुनेमा एकै परिवारका 4 जना सदस्य समेत छन्। उनीहरू रियो ग्रान्डे do Sul राज्यको एक सहरबाट साओ पाउलो राज्यतर्फ गइरहेका थिए। ब्राजिलको सेरा गोछा पहाडमा अवस्थित ग्रामाडो सहर पर्यटकहरूबीच लोकप्रिय छ। यो सहर चिसो मौसम, लामो पैदल यात्रा र पारस्परिक वास्तुकलाका लागि प्रसिद्ध छ। क्रिसमसको बिदामा यो सहरमा पर्यटकहरूको निकै भिड लाग्ने गर्दछ। यो सहरलाई जर्मन र इताली प्रवासीहरूले बसालेको बताइन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।